चार्जले जुन साथीहरू घाइते हुनुहुन्छ, त्यो साथी घाइते साथीहरूले बगाएको रगतको मूल्य यो सरकारले चुकाउनुपर्छ। यसको यो साथीहरूको रगत खेर जाँदैन। साथीहरू एकछिन, केही साथीहरू अत्यधिक घाइते हुनुहुन्छ र अस्पतालमा उहाँको इलाज भइरहेको छ। घाइते हुने साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। घाइते हुने साथीहरूको नाम रामहरि थापा, सहेन्द्र बान्तोवा, सिर्जना रानी वर्मा, बबिता शाही, स्वरूप बास्तोला, सावित्री थापा, बसन्त रिमाल, ऋषि देवकोटा, निराजन बम, कोमल ओली लगायत धेरै साथीहरू घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र पार्टीले उहाँहरूको स्वास्थ्यको उपचारको लागि व्यवस्था पनि गर्ने जानकारी गराउन चाहन्छु। र साथीहरू, हामी निःशुल्क उपचार गराउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस्। धेरैजना घाइते हुनुभएको छ र प्रहरीले जाना जान हाम्रो गाडी पनि फुटाएको छ, गाडीमा बस्ने ड्राइभरले पनि घाइते बनाएको छ, गाडीमा सवार धेरै साथीहरूले घाइते बनाएको छ। त्यो हिसाब थाहा भएको छैन। अब म तपाईँहरूसँग म एउटा सानो निवेदन गर्न चाहन्छु। आजको पूर्व निर्धारित कार्यक्रम अनुसार हामीहरूले भित्र गएर करिब करिब 8-10 जना पार्टीका साथीहरू अध्यक्ष कमल थापाको नेतृत्वमा गएर हामीहरू त्यहाँ ज्ञापन दिन जान्छौँ। तबसम्म तपाईँहरू यहाँ यसै किसिमले बसेर निरन्तर रूपमा नाराबाजी गरिराख्नुहोस्, नारा लगाइराख्नुहोस् र यो धरना कार्यक्रमलाई जारी राख्नुहोस् भन्ने तपाईँहरूसँग आग्रह गर्दै हामी अध्यक्षको नेतृत्वमा पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष एवं आपूर्ति मन्त्री दीपक बोहराज्यू, पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यू, म पनि जानै पर्ला, जुत्ता छैन खै यसमा, तर म पनि जान्छु र नभए म यहाँ बसेर नेतृत्व गर्न तयार छु अध्यक्षको भनाइअनुसार। र पार्टीका महामन्त्रीहरू जयन्त चन्दज्यू, पूर्व मान्यहरू, प्रवक्ताज्यूहरू सँगसँगै जानुहुन्छ। तबसम्म हामीहरू यहीँ बसेर नाराबाजी गरिराखौँ। म यहीँ उपस्थित रहन्छु, तपाईँहरूसँग रहन्छु र पार्टीको नाराबाजी धरना कार्यक्रमलाई जारी राखौँ। धन्यवाद।
सँगसँगै जानुपर्ने हो।
निर्वाचन आयोगले आफूले गरेको निर्णयलाई पुनर्विचार गरेर सच्याउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। गणतन्त्रको नाममा जथाभावी नेपाली जनताको मौलिक हक अधिकारहरू कुण्ठित गर्न खोजेको छ।
निर्वाचन आयोगको निर्णय खारेज गर। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। निरङ्कुश तन्त्र मुर्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हिन्दू राष्ट्र कायम गरौँ। हिन्दू राष्ट्र कायम गरौँ। निर्वाचन आयुक्त राजीनामा दे। निर्वाचन आयुक्त राजीनामा दे। निर्वाचन आयुक्त राजीनामा दे। निर्वाचन आयुक्त राजीनामा दे। प्रयास संस्था जिन्दाबाद। प्रयास संस्था जिन्दाबाद। हिन्दू राष्ट्र जिन्दाबाद। हिन्दू राष्ट्र जिन्दाबाद। हिन्दू राष्ट्र जिन्दाबाद। निर्वाचन आयुक्त राजीनामा दे। निर्वाचन आयुक्त राजीनामा दे। निर्वाचन आयुक्त राजीनामा दे।
गाडी गयो।
हिन्दू राष्ट्र कायम गरौँ।